नमस्कार, म खेमाल मगर। आजको मुख्य मुख्य खबरबाट हाल नेपालमा पश्चिमी र स्थानीय वायु प्रभावको आंशिक प्रभाव रहँदा पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ। तराई भूभागमा मौसम मुख्यतया सफा रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती तथा गण्डकी प्रदेशका पहाडी र हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्टान सहित हल्का वर्षा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो कोशी प्रदेशका पहाडी भूभाग लगायत देशका हिमाली भूभागमा साधारणतया बादल लाग्ने, बाँकी भूभागमा आंशिक बादल लाग्ने र तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशका पहाडी र हिमाली भूभागका थोरै तथा गण्डकी प्रदेशका पहाडी भूभाग लगायत बाँकी हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्टान सहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। त्यसैगरी आज राति कोशी र गण्डकी प्रदेशको हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ र लुम्बिनी र सुदूरपश्चिम प्रदेश सहित बाँकी हिमाली र पहाडी भूभागमा आंशिक बादल लाग्ने, तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाद्वारा जानकारी विज्ञप्ति जनाएको छ। आजको समाचारबाट म बिदा हुन्छु। सबैलाई नमस्कार। समाचार सुन्दै गर्नुहोला।